स्वागत छ फेरि पनि मेरो अर्को भिडियोमा। हजुर सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। म बिरामी भयो भने डोको कसले बोकिदिने होइन साथीहरू। फेरि हिजो मल बोकी त सक्यो नि साथीहरू। फेरि आज यो यहाँ देख्नु भएको छ नि अहिले यो दाउराहरू, यो सबै दाउराको लागि प्रयोग गरिन्छ। हामी चाहिँ यहाँ खोलेहरू पकाउन पनि हुन्छ होइन। अब वस्तुहरू छ नि त धेरै, खोलेहरू पकाउनु पर्ने हुन्छ। अनि यो दाउराहरू तुल्याउन आएको म चाहिँ साथीहरू। अब धेरै गफ नगरिकन दाउरा तुल्याउनु पर्छ, काम सकाउनु पर्छ पहिले नै। यो चाहिँ लामो हुन्छ, यसलाई चाहिँ म छुट्टै गर्छु। यतिको काम गरेन भने त साथीहरू म मोटाउँछु होला। त्यही भएर मलाई मोटाउन मन छैन, त्यही भएर चाहिँ काम गर्नुपर्ने हुन्छ सक्दो। विज्ञान त आज मसँग आएन, भागी भागी ठुली मम्मीको घर गएको।
आज त घामै लागेको छैन हौ यता। अब भारी हालेको ल दाउराको। हँसिया थोरै भुत्तो छैन यो काट्नलाई, हँसिया थोरै भुत्तो छैन हौ बाउ। यस्तै रहेछ साथीहरू जिन्दगी, दुःख गर्यो गर्यो दुःखैमा बित्छ। बिहान चाहिँ मेले दिदीको घर गएको थिएँ, त्यही ओरतिर ठुलमम्मीको घर कहाँ पुग्यो थाहा छैन। आजभोलि त भागी भागी पो जान्छ त। अब चाहिँ घर जाने दाउरा लिएर मजाले बल्छ फेरि यो धनकाठको हो। यो पछाडि देखिरहनु भएको नि बुट्टा, यसको दाउरा हो। सुकेपछि त बल्छ बल्न त। काम त कति छ हौ, कति अझै मल बोक्नै छ पो। हिजो सकेकै छैन, अझै मल बोक्न बाँकी नै छ। फेरि दाउरा लिएर घर आयो, खाजासाजा खायो। अनि फेरि गाउँघरमा यस्तो त हो नि, काम कहिले घट्छ? घट्दैन, काम उत्तिकै भएको भए गर्छ। बाँचुन्जेली एक मुठी सास हुन्जेल दुःख यस्तै रहेछ साथीहरू। अब फेरि यो पराल यो पुरै छ नि, यो पराल चाहिँ सबै लगेर गोठमा राख्नुपर्ने छ। यहाँ पानी आयो भने भिज्छ नि त, यो बर्खाला हुन्छ। पराल ओसारिरहेको छु म आज, गोठालो गर्दिनँ, बाख्राहरू नछोड्ने आज। पराल ओसार्नु छ अब, पराल ओसार्ने जति भ्याइन्छ 1-2 घन्टा कति होइन। अघि चाहिँ जाडो भएको थियो, अब अहिले गर्मी भयो। दाउरा लिएर आयो साथीहरू। सानो घर आऊ! कुखुराको सुली पनि भिजेन। लिएर कतिको टाढा जानुपर्छ भनेर म देखाउँछु है त। यो चाहिँ हाम्रो लसुन हो, यो लसुन पनि अलि बारमा गोड्नुपर्छ। पराल यत्रो छ, यो कहिले ओसारिसक्नु। अनि गोठ चाहिँ त्यहीँनिर हो, त्यहीँ हो घर। दिनु तपाईँलाई मुठा? हजुर? ए ल, यस्तो अप्ठ्यारो छ भर्याङ पनि। फेरि तपाईँ चाहिँ के चढ्नु, यस्तो छ मिलाउनु पर्ने यहाँ पुरै। मेरो भारी तलै छ। यस्तो भर्याङबाट पनि के चढ्नु भयो यो बाप बोकेर। हाइट, म सक्दिनँ बाबा। गर्मी नै भयो त। म उ गर्छु क्या, उता मिलाउँदै गर्छु, म आउँछु।
भरि पऱ्यो क्या। अब चाहिँ कपालमा जस्तो। फेरि पराल लिन जाने, अब पराल लिन जाने। आजलाई चाहिँ यति नै पराल थन्क्याउने काम। अब ऊ त्यहाँ घाँस झार्न जानुपर्ने छ। ऊ त्यहाँ रात पनि परिसक्यो, घाँस छैन बाख्रालाई। अब चाहिँ घाँस लिन जाने। आजलाई यति नै पराल थन्क्याउने काम। पराल त छ अझै धेरै नै, पराल त छ अझै धेरै नै। अब भोलि फेरि। उठ उठ उठ, दादा दिदीसँग खेल्दै गर ल। म ऊ त्यहाँ घाँस जम्मा गर्नु जान्छु बटुल्न बासँग। हस्, कति हिँड्छौ क्या तिमी त, कति हिँड्छौ। उता गएको छ उता। मेल दिदीसँग नहिँड न, सक्नु दादाहरूसँग खेल जाऊ, सक्नु दादाहरूसँग। निकाल्ने हो। हाम्रोतिर चाहिँ यो घाँसलाई धनकाठ भन्छ क्यारे, धनकाठ घोत्ली के हो। ओ बा झार्दै हुनुहुन्छ। मिठो लिएर पनि घाँस लिएर घर आइसकेको। आज चाहिँ बुढो पनि ड्युटीदेखि छिटै आइसक्नु भएछ म आउँदाखेरि। विज्ञान अहिले बाबासँग छ। अब म माम बसाल्न लागेको।